दाङको लमही कोइलाबास सडक प्रभावितद्वारा मुआब्जा पाउनुपर्ने भन्दै अदालतमा निवेदन। अप्टिमिस्ट क्लब तुलसीपुर देशकै उत्कृष्ट। रोल्पाको रुन्टीगढी 3 जाबाङको नेपाल टेलिकमको टावरमा समस्या, सेवाग्राहीहरू 16 दिनदेखि नेटवर्क विहीन। र देउखुरीमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशको छैटौँ वार्षिक साधारण सभा सम्पन्न। उत्कृष्ट जिल्लाको रूपमा दाङ शाखा पनि।
यस समाचारका साथमा Mausam medical hall, mega technical institute, Pari ladies hostel, KBO solution.
दाङको लमही स्थित हुलाकी सडक प्रभावितहरू टहराको मुआब्जा पाउनुपर्ने भन्दै उच्च अदालत तुलसीपुरमा निवेदन दिएका छन्। लमही कोइलाबास हुलाकी सडक अन्तर्गतका बासिन्दाले आफ्नो घर र टहराहरू बिना मुआब्जा भत्काउन रोक्न उच्च अदालतको शरण लिएको प्रभावित पुनाराम केसीले जानकारी दिनुभयो। सडकमा पर्ने घर र जग्गाको मुआब्जा माग गर्दै प्रभावितहरूले पहिला जग्गाको मुआब्जा र दोस्रो चरणमा घर र टहराको मुआब्जा दिन जिल्ला प्रमुखसँग सहमति भएको बताएका छन्। 2076 पुस 19 गते तत्कालीन मेयर कुलबहादुर केसीको पहलमा लमही नगरपालिकाले संरचनाको क्षतिपूर्ति दिने निर्णय गर्दै सार्वजनिक सूचना जारी गरेको थियो। त्यसपछि 202 जनाले निवेदन दर्ता गराएका थिए। रोल्पाको रुन्टीगढी 3 जबाङ डाँडामा रहेको नेपाल टेलिकमको टावरमा समस्या उत्पन्न हुँदा मसिना, जुर, जबाङ लगायत रोल्पा, दाङ र प्युठानका सीमा क्षेत्र अन्तर्गत विभिन्न स्थानका सेवाग्राहीहरू विगत 16 दिनदेखि नेटवर्क विहीन बनिरहेका छन्। गत भदौ 14 गतेदेखि नेपाल टेलिकमको नेटवर्क हराएको हो। मर्मतमा भने सम्बन्धित निकाय गम्भीर बन्न सकेका छैनन्। नेपाल टेलिकम तुलसीपुरका प्रमुख सन्तोष शर्माले मसिनाको टावरमा चट्याङ परेकाले नेटवर्कमा समस्या उत्पन्न भएकाले नयाँ मिटर बक्स जडान भइरहेको बताउनु भएको छ। अप्टिमिस्ट क्लब अफ तुलसीपुर देशकै क्लबहरूमध्ये उत्कृष्ट क्लब भएको छ। वर्ष 2023-24मा देशभरकै क्लबहरूमध्ये धेरै र उपलब्धिमूलक कार्यक्रम गरेकाले सम्मान गरिएको हो। नेपाल डिस्ट्रिक्ट अफ अप्टिमिस्ट इन्टरनेसनलको तेस्रो डिस्ट्रिक्ट कन्भेन्सका अवसरमा चितवनमा भएको कार्यक्रममा सम्मान गरिएको हो। क्लबका अध्यक्ष कमल सापकोटा सहितको टोलीले उक्त सम्मान ग्रहण गरेको थियो। यसै क्लबको डेप्युटी गभर्नरमा दाङका निशान आचार्यलाई निर्वाचित गरिएको छ। त्यस्तै लेफ्टिनेन्ट गभर्नरमा मानबहादुर बस्नेतलाई निरन्तरता दिइएको छ। लेफ्टिनेन्ट गभर्नरको कार्यकाल 2 वर्ष रहन्छ। प्रताप बाबु थापाको नेतृत्वमा अप्टिमिस्टको नयाँ नेतृत्व चयन गरिएको छ। र देउखुरीस्थित राप्ती गाउँपालिकामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल लुम्बिनी प्रदेशको छैटौँ वार्षिक साधारण सभा हिजो सम्पन्न भएको छ। प्रतिष्ठानका प्रदेश अध्यक्ष दिपु मगरको अध्यक्षता एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष दुर्गा रायमाझीको प्रमुख आतिथ्यतामा सभा सम्पन्न गरिएको हो। कार्यक्रममा विभिन्न विधामा योगदान पुर्याउने कलाकारहरूलाई सम्मान समेत गरिएको थियो। यस्तै उत्कृष्ट जिल्लाका रूपमा दाङ र रूपन्देही, ऊर्जाशील जिल्ला गुल्मी, रचनात्मक कार्य गर्ने जिल्ला नवलपरासी र अनुशासित जिल्ला कपिलवस्तुलाई प्रदान गरिएको छ।